हाम्रो बिचमा रामचन्द्र गौतम हुनुहुन्छ। रामचन्द्र गौतमजी,
हजुर
अब आज हाम्रो देशमा पिताहरूको मुख हेर्ने दिन हो।
हजुर हो हो हो
कसरी हेर्ने, किन हेर्ने, यसको महत्त्व बताउनुहोस्, कुशे औँसीको महत्त्व बताउनुहोस् त मलाई रामचन्द्र गौतम।
हजुर। अब यो आज चाहिँ नि भाद्र कृष्ण औँसी हो यो आज। अब आज चाहिँ नि अब बाबुको मुख हेर्ने दिन भन्ने हो। बाबुको मुख हेर्ने भनेर चाहिँ नि अब जीवित बाबु, अब बाबु भने पितृदेवो भव भन्ने चाहिँ हाम्रो शास्त्रीय मान्यता हो है। बाबु चाहिँ नि एउटा यो संसारलाई देखाउने चाहिँ जन्मदाता हुन्, जनक हुन्। त्यसो हुनाले उनको चाहिँ आदर सम्मान गर्नुपर्छ। जीवित छन् भनेदेखि आदर सम्मान गर्ने, अब खानपिन यताउति लुगा फाटो के के सकिन्छ आफ्नो गति अनुसार, त्यो अनुसार चाहिँ आदर सम्मान गर्ने। अब दिवंगत छन् पिताजी भनेदेखि चाहिँ नि अब उनलाई चाहिँ नि श्राद्ध तर्पण गर्ने, अब जे सकिन्छ दान, यसो अन्नदान, द्रव्यदान इत्यादि गरेर चाहिँ नि अब बाबुलाई चाहिँ प्रसन्न गराउनुपर्छ दिवंगत बाबुलाई भन्ने यी दुईटा कुरा हुन् है। त्यसै हुनाले अब यो कति
हाम्रो देशमा अहिलेको पुस्ताले छ नि सम्झन्छन् बुवाहरूलाई,
होइन, अब बाबु त जन्मदाता हुन्, अब उनलाई त उनको
होइन? जन्मदाता हुन् तर पनि बुवाहरूलाई बिर्सेको धेरै उदाहरण छ। तपाईँ जानुहोस् त कतिपय आश्रमहरूमा, वृद्धाश्रममा जानुहोस् त, त्यहाँ कति पीडा छ।
हजुर हो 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 त्यस्तो पनि छ। कतिपयले लगेर वृद्धाश्रममा लगेर राखिदिएका छन्। त्यो चाहिँ अब कर्तव्यहीन भएपछि र आफ्नो चाहिँ नि एउटा कर्तव्यलाई चाहिँ बिर्सिने भएपछि अब यो यस्तो हुन्छ है। अब यो युगको प्रभाव पनि हो। अब अहिलेको युग कलियुग हो। कलियुगमा चाहिँ अलिकता चाहिँ नि अब धर्म कर्म, अब बाबु आमाप्रति आस्था निष्ठा श्रद्धा नराख्ने यस्तो
आमा बुवाप्रति आस्था विश्वास गुरुप्रति त्यो हराउँदै गएको छ हाम्रो समाजमा। तपाईँलाई के लाग्छ?
होइन, अलि कम हुँदै गएको हो। तर अब हाम्रो अब यस्तो तपाईँहरू जस्तो चाहिँ मिडियाहरूबाट पनि चाहिँ अलिकता बाबुको चाहिँ आदर सम्मान गर्नुपर्छ। जीवित छन् भने पनि त्यही अनुसार आदर सम्मान गर्ने।
मैले त जीवनमा छ नि तिनवटा कुरोलाई सम्झिन्छु क्या गुरु। पहिलो कुरा आमा बुवाको सम्मान गर्नुपर्छ, दोस्रो कुरा आफूलाई ज्ञान दिने गुरुलाई सम्मान दिनै पर्छ,
हो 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 हो
र अर्को महत्त्वपूर्ण कुरा आफू जन्मेको भूमिको छ नि सम्मान हुनु पर्यो क्या, आफू जन्मेको ठाउँको।
हो होइन, त्यो त छँदैछ। हाम्रो शास्त्रकारले पनि भनेका छन्, जननी जन्मभूमि स्वर्गादपि गरिएसी। त्यो जन्मभूमि भने त तपाईँको स्वर्गभन्दा पनि बढी चाहिँ महत्त्वपूर्ण हुन्छ क्या। त्यो भएको हुनाले अब जन्मभूमिलाई पनि मान्नुपर्छ, बाबुलाई पनि मान्नुपर्छ, आमालाई पनि मान्नुपर्छ, गुरुलाई पनि मान्नुपर्ने, यो त हाम्रो शास्त्रीय मान्यता छँदैछ। गुरुदेवो भव भनेको छ। अब गुरु चाहिँ अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरु। अज्ञान रूपी अन्धकारलाई नाश गरेर ज्ञानको ज्योति फैलाइदिने हुन् क्या गुरु भने। त्यो गुरु पूर्णिमाको दिन भन्ने कुरा हो। त्यो अब आज अलिकति असान्दर्भिक हो।
होइन, मलाई थाहा छ रामचन्द्र गौतमजी, अब तपाईँले त धेरै चाहिँ शास्त्रहरूको बारेमा अध्ययन गर्नुभएको छ होइन।
आज चाहिँ अब
अब हाम्रो देश नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो होइन।
हजुर
अब पर्वहरूको महत्त्व छ, अब तिज आउँदैछ, कुशे औँसीको महत्त्व के भन्नुहोस् त?
हजुर हजुर कुशे औँसी। अब त्यसमा चाहिँ नि अब हाम्रा चाहिँ नि अब धर्म कर्म संस्कार संस्कृतिहरू छन् तपाईँको। अब यी संस्कार संस्कृतिहरूमा जति श्राद्ध भए, अब यो हवन आदि ती जति जति पनि यज्ञ याग आदि हुन्छन्, तिनमा कुश नभई हुँदैन। कुश नभइकन कुनै पितृयज्ञ पनि सम्पन्न हुँदैन, देवयज्ञ पनि सम्पन्न हुँदैन। त्यसो भएको हुनाले यो अब श्राद्ध तर्पण आदि पितृतर्पण पितृको लागि र चाहिँ त्यो र त्यसपछि देवताहरूको पूजा आजा यताउति यज्ञ याग आदि हरेक कुरामा यो व्रतबन्ध विवाह हरेक कुरामा कुश नभइकन त्यो कुनै पनि यज्ञ सम्पन्न हुँदैनन् भन्ने चाहिँ नै हो। अब यो कुशमा चाहिँ आज कुश उछल्नु
होइन, कुश चाहिन्छ, कुशको महत्त्व छ होइन। कुश बिना कुनै पनि
हो, कर्म सिद्ध हुँदैन।
कर्म सिद्ध हुँदैन होइन।
हजुर, त्यसो भए हुनाले त्यो कुशमा चाहिँ ब्रह्मा विष्णु महेश्वर तिनटै देवता बसेका हुन्छन् क्या। कुशमा चाहिँ ब्रह्मा विष्णु महेश्वर तिनै देवताले चाहिँ वास गरेका हुन्छन्। त्यसो भएको हुनाले ती अब हाम्रा हरेक कर्ममा ती देवताहरूलाई साथी राखेपछि ती साथी रूप कुशलाई अब ती देवताको प्रतीक रूप ब्रह्मा विष्णु महेश्वरको प्रतीक रूप हो क्या कुश भने। ती सबै देवतालाई चाहिँ को प्रतीक भएको कुशलाई चाहिँ साथी राखेर कर्म गरेपछि त्यो कर्म सफल हुन्छ भन्ने शास्त्रीय मान्यता हो। त्यही हिसाबले चाहिँ आज चाहिँ कुश उछेल्नु पर्ने, कुश चाहिँ र हरेक कर्ममा चाहिँ अब हाम्रा तीज पञ्चमी हरेकमा चाहिँ कुश चाहिन्छ है। त्यसै हुनाले कुशको महत्त्व चाहिँ अवर्णनीय छ बाबु। कुश नभइकन हाम्रा वैदिक कुनै पनि कर्म सिद्ध हुँदैनन्। त्यसो भएको हुनाले कुश चाहिँ आज कुश राख्नुपर्छ। कुश राख्यो भनेदेखि त
कुशबाट फाइदा के के छ? कुशको कुरा गर्दा यसको फाइदाको कुरा गरौँ न।
होइन, फाइदा त त्यही हो। अब यी कर्महरू गर्दाखेरिमा कुशले चाहिँ नि त्यो कर्मलाई सिद्ध गर्छन्।
कुशमा ब्रह्मा विष्णु महेश्वर बसे। अब यो सारा यो विश्व ब्रह्माण्ड सञ्चालन गर्ने त ब्रह्मा विष्णु महेश्वर यिनै तिनवटा देवता त हुन् नि हाम्रो धार्मिक दृष्टिले। यो विश्व ब्रह्माण्ड सञ्चालन गर्ने यिनै हुन्। अब यिनीहरूलाई साथी राखेर गरेपछि चाहिँ नि यिनीहरूको प्रतीक ब्रह्मा विष्णु महेश्वरको प्रतीक कुशलाई चाहिँ कुशकोलाई साथी राखेर चाहिँ कर्म गरेपछि ती सबै सिद्ध हुन्छ भन्ने फाइदा भएन त। अब तपाईँको ऐहिक सुख शान्ति, पारलौकिक सद्गति यी सारा प्राप्त हुन्छन् हाम्रो धर्म कर्म संस्कार संस्कृतिबाट है। त्यसै हुनाले यस लोकमा पनि सुख शान्ति, पारिवारिक कल्याण, दीर्घ जीवन है, यी सारा प्राप्तिको लागि कर्म गर्नुपर्छ। कर्म गर्दाखेरिमा चाहिँ कुश साथी राखेपछि त्यो कर्म सिद्ध हुन्छ भन्ने हो है। त्यो हिसाबले चाहिँ कुशको आवश्यकता चाहिँ अति आवश्यक छ हाम्रो धार्मिक सांस्कृतिक कार्यहरूमा।
अब तिज पनि आउँदैछ, तपाईँलाई थाहा छ होइन?
हजुर
नेपालीहरूले अथवा नेपाली नारीहरूले तिज छ नि 4 दिन मनाउँछन्।
हजुर
यसका विशेषताहरू तपाईँले बुझ्नु भएको छ। आउँदो सोमबारदेखि तिज सुरु हुँदैछ।
हजुर हो, तिज सुरु हुँदैछ। अब तिजमा चाहिँ तपाईँको विशेष
दर खाने दिन, व्रत बस्ने दिन, गणेश चौथी,
हजुर हजुर अब यो दरखानी चाहिँ तपाईँको हो हो दरखानी चाहिँ तपाईँको भोलिपल्ट व्रत बस्नुपर्ने भएको हुनाले तपाईँको अलिकता दह्रो खाना खाएर खाँदाखेरिमा स्वास्थ्यलाई चाहिँ राम्रो गर्ला।
ऋषि पञ्चमी होइन, धेरै छ नि
अब व्रत पनि तपाईँको तिन किसिमको हुन्छ हेर्नुहोस्। तपाईँको अब निराहार केही पनि नखाइकन बस्ने व्रत, जलाहार पानी खाएर बस्ने व्रत, तपाईँको फलाहार अनि फलफुल खाएर बस्ने व्रत, यस्ता चाहिँ तिन किसिमका व्रत हुन्छन्। आफ्नो स्वास्थ्य हेरेर व्रत बस्ने हो हेर्नुहोस्। अब तिजको व्रत बस्नलाई अब निराहार बस्नेको लागि यो दर खानु अति आवश्यक भयो है। यो अघि सीताजीले पनि दर खाएकी थिइन्, पार्वतीले पनि दर खाएर महादेवको त्यहाँ तिजको दिन चाहिने महादेवको उपासना गरेकी थिइन् भन्ने कुराहरू आउँछ कथा पुराणमा। त्यसो भएको हुनाले अब तपाईँको यो तिजमा यो तिन किसिमको व्रत, आफ्नो स्वास्थ्य कस्तो छ, सर्वथा आत्मानम गोपायत भनेको छ है। जसरी भए पनि आत्माको रक्षा गर है, पहिला आत्माको रक्षा गर्ने, स्वास्थ्य ठिक राख्ने अनि मात्रै व्रत बस्ने। त्यसो भएको हुनाले अब स्वास्थ्य ठिक छ, बलियो छ, सबल छ, बलियो छ भनेदेखि उसले चाहिने तपाईँको निराहार व्रत बसेको, केही पनि नखाइकन भोलिपल्ट चौथीको दिन मात्रै गणेशको पूजा गरेर खाने गर्दा त्यो राम्रो। अब त्यो होइन स्वास्थ्य ठिक छैन, अब कसैले अहिले अनेक किसिमका रोगहरू छन्, सुगर छन्, अनेक प्रेसर छन्, त्यसमा चाहिने अब पानी दुध खाएर जाने गर्दा पनि हुन्छ है। यी व्रत बस्न तपाईँको अब कतिपयले चाहिने अब त्यो त्यसबाट पनि पुगेन भने तपाईँको फलफुल खाएर चाहिँ व्रत, फलफुलमा तपाईँको गहुँ पनि पर्छ, जौ पनि पर्छ। तपाईँको यो व्रत भङ्ग नहुने चाहिँ 8वटा वस्तुहरू छन् क्या। व्रत भङ्ग नहुने अष्टौकाण्ड व्रत नाने आपो मूलम फलम पाय, पानी खाएर व्रत बसे पनि व्रत भङ्ग हुँदैन। आपो मूलम मूल भने चाहिँ तपाईँको यो सकरखण्ड पिनालु आदि खाएर व्रत बसे पनि हुन्छ। पयह दुध खाएर बस्दा पनि हुन्छ। मूलम फलम पय हवि हवनीय वस्तु जौको तपाईँको पिठो खानुहोस्, त्यो व्रत भङ्ग हुँदैन। जौको पिठो तपाईँको पानीमा घोलेर अथवा दुधमा घोलेर खाँदा पनि व्रत भङ्ग हुँदैन। फलम हवि हवनीय वस्तु जस्तो यो जौको खोलेकै हो है। फेरि ब्राह्मण कामना त गुरु, अनि गुरुले चाहिने अथवा विशिष्ट विद्वानले चाहिने यो कुरा खाँदा तिम्रो व्रत भङ्ग हुँदैन है खाऊ भनिदियो भने त्यो कुरा खाँदा पनि हुन्छ। त्यसो भएको हुनाले यी 8वटा कुराहरू खाँदाखेरि व्रत भङ्ग हुँदैन। यो व्रत बस्ने नारीहरूले यो व्रत त चाहिँ तिजको व्रत त चाहिँ नारीले मात्रै बस्ने होइन। अब शिवजी शिव पार्वतीको उपासना गर्ने दिन हो यो है। शिव पार्वती शिवजी भनेका विश्व ब्रह्माण्ड सञ्चालन गर्ने चाहिने एउटा तत्त्व हो शिव तत्त्व भनेको। अब उनको उपासना गर्ने दिन हो। त्यसो हुनाले यो पुरुषले पनि गर्दा हुन्छ, नारीले पनि गर्दा हुन्छ, दुइटैको लागिको हो क्या यो हो। यो कुनै चाहिने अब नारीको मात्र लागि होइन र यो नारी पनि यो वर्ण विशेषको लागि मात्रै पनि होइन, यो मानव मात्रको लागि हो यो। अब शिवजी त सबैका हुन् नि, त्यसो भएको हुनाले शिवजीलाई सम्झाउनु, उनको उपासना गर्नु, एक जीवनलाई सुख शान्ति बनाउनु, सुखी बनाउनु जीवनलाई, र पारलौकिक जीवन पनि चाहिने एउटा परमार्थ प्राप्तिको लागि पनि हुन्छ यो। त्यसै हुनाले अब यी सबै कुराको लागि पुरुषको लागि पनि हो यो तिजको व्रत।
होइन। सबै कुराको लागि काम गर्नुपर्छ होइन, व्रत पनि बस्नुपर्छ होइन। हाम्रो नेपाली समाजमा धर्मको प्रभाव छ नि त, धर्म कर्म गर्ने मान्छेहरू छन् होइन।
हो हो, धर्मको प्रभाव छ। त्यसो भएको हुनाले यो अब कतिपय नारीहरूले अब कहाँ यो पुरुषको चाहिँ आयु बढाइदिनुको लागि चाहिँ हामी कहाँ हामीले व्रत बस्दिनु पर्ने, दुनियाँ गर्नुपर्ने भने पनि सुनियो। त्यो उहाँहरूले नबुझेर हो। जस्तो सूर्य चन्द्रमा सबैका हुन् है, सबैतिर लाग्छन्, कसैले कसैलाई पक्षपात गर्दैनन्। त्यस्तै यो तिजको व्रत बस्ने पनि सबैले बस्दा हुन्छ। शिवजीको उपासना गर्दा सबैलाई राम्रो हुन्छ, सबैको भलो हुन्छ भन्ने शास्त्रीय मान्यता हो। अब त्यसपछि तिजको चाहिँ यो महत्त्व बडो महत्त्व छ क्या, ठुलो महत्त्व छ।
तिजपछि तपाईँको चाहिँ गणेश चौथी आउँछ। गणेशको उपासना गर्ने त गणेश भनेको त चाहिँ एउटा विघ्नहर्ता, यी अब सुख शान्ति प्रदाता यस्तो हुन् गणेशजी। त्यसो भएको हुनाले गणेशको उपासना गर्ने, गणेशको चाहिने व्रत बस्ने दिन चौथीको दिनमा त्यो भयो। तपाईँको पञ्चमीको दिनमा चाहिँ तपाईँको अब यो ऋषिहरूको पूजा गर्ने। ऋषिहरू चाहिने अब हाम्रा यो गोत्र प्रवर्तक हुन् क्या ऋषिहरू भनेर चाहिँ तपाईँको गोत्र प्रदाता हुन् है, गोत्र दिने हुन् यिनीहरू। अब कश्यपोति भरद्वाजो विश्वामित्रो गौतम जमदग्नि वशिष्ठ सप्तैति ऋषि है, सप्तानाम ऋषिना, यी सातवटा ऋषिहरू चाहिने हुन्छन्। यी ऋषिहरूबाट नै गोत्र चाहिने प्राप्त भएको छ हामीलाई। त्यसै हुनाले यिनीहरूको चाहिने पूजा उपासना गरेपछि ऋषि पञ्चमीको दिनमा यो वर्ष दिनसम्म गरेको चाहिने पाप चाहिँ नाश हुन्छ भनेर विशेष गरेर ऋषि पञ्चमीको व्रत चाहिने नारीहरूको लागि नै बढी महत्त्व छ। यो अब तिजको व्रत चाहिने तपाईँको पुरुष नारी सबैको लागि हो। अहिले बढी चाहिने नारीहरूले लिने चलन छ। तर अब यो गणेशको पूजा सबैले गर्दा हुन्छ। गणेशको पूजा पनि सबैले गणेशको उपासना गर्ने, गणेशको चाहिने आराधना गर्ने, गणेशलाई चाहिँ प्रसन्न बनाउने र आफ्नो जीवनलाई चाहिँ निर्विघ्न बनाउने, निर्विघ्न जीवन, विघ्नरहित जीवन बनाउनु अब यो गणेशको पूजाको कुरा भयो। अब ऋषि पञ्चमीको चाहिँ यो वर्ष दिनसम्म अब नारीहरू अब रजस्वला हुनुपर्छ। वर्ष दिनसम्म चाहिँ केही छाई छुई केही चाहिँ कमी कमजोरी भएको हुनसक्छ त्यो बेलामा अघि त्यो बेलामा जे जसरी बस्नुपर्ने हो त्यो हुन नसकेको पनि हुनसक्छ। ती सम्पूर्ण चाहिँ दोष नाशको लागि अघि रजोदोष निवृत्त्यर्थम भनेर चाहिँ तपाईँको यो सङ्कल्प गरेर त्यो व्रत बस्नुपर्ने हुन्छ।
होइन, अब तपाईँले वेद पुराण सबै पढ्नु भएको छ गुरुजी, यसबारेमा फेरि पनि आगामी दिनमा बहस गरौँला। समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु रामचन्द्र गौतमजी। Thank you so much.
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क